Hello, Luban.
How are you, Jessica?
Yeah, Luban.
Luban, क्या नाम भाइ Luban है?
I'm good. How are you?
Hello.
Hello, how are you?
What are you doing, Jessica?
I'm sleeping.
Sleeping?
Yes.
Oh, if you are sleeping, then I'm playing football. Hello.
Oh, nice.
Yeah, you are sleeping nice. Hello.
I always sleep in my live stream.
Huh?
Yeah. I was on and then I sleep.
Sudah makan?
Sudah. Terkejut lah korang. Thank you, Mamu. Thank you, Tukang Besi.
What? Please tell me about you.
I am a girl. I live in a big, big world. Thank you, Tukang Besi.
I am not understanding. Guys, double tap साथी, let's go.
I would say.
A फर्क भनिदेऊ न, राई महिलाले गाउँै छोड्यो रे।
Then tell me something about
राई महिलाले होइन, हजारौँ राई महिलाहरूले देश छोडे गराउ। एक वर्षमा 7 लाख युवाहरू विदेश जानुपर्छ हाम्रो देशमा गाइज। एक वर्षमा 7 लाख युवाहरू खाडीमा जानुपर्ने हाम्रो देश। बिचरा नेताहरू चिल्लो गाडीमा, युवा खाडीमा, बाँकी भएका केटाकेटी झाडीमा। हाम्रो देशमा सुन खानी छन्, तामा खानी छन्, फलाम खानी छन्, तर युवाहरू जाँड खानी छन् यार। के गर्ने गाइज? डबल ट्याप पेलम मेरा मित्रहरू, डबल ट्याप पेलम साथीहरू। के गर्ने? आजकल त सञ्जिता नाम गरेको मान्छे देख्ने बित्तिकै रिस उठ्छ। यो सञ्जिता धमला भन्ने मान्छेले पनि खेदो खनेर यो हाम्रो यो हर्क साम्पाङ यो खेदो खनेदेखि सञ्जिता नाम गरेको मान्छेलाई मलाई रिस उठ्न लाग्यो। हर्क साम्पाङलाई खेदो खनेदेखि मलाई सञ्जिता नाम गरेको मान्छे मलाई रिस उठ्न लाग्यो मलाई बाबा। ए हो, त्यो आई महिला कसले चला होला बाबा। गाइस 7 रोज ल गाइस, 7 रोज मिलेर खेलौँ हाम्रो साथीहरू गाइस। माथि यसो यसो पुरा गरौँ गाइस, हाँस्नु भएको साथीहरू रमाइलो गर्नुपर्छ गाइस। आज दुःख कुरा हाम्रो माझमा लाइभ छैन हामीसँग, सरी हामीसँग लाइन छैन। लाइन भएको भए मजाले नाचेर यति बेला 2000 भ्युर पुगिन्थ्यो होला, रमाइलो हुन्थ्यो होला गाइस। तर दुःख कुरा आज हाम्रो माझमा लाइन छैन, लाइभ छैन, तर trying to make up people laugh है गाइस। अब यस्तो बेलामा यार लाइनै छैन, तना दिमा झन् आजै वाइफाई हालेको आजै लाइन छैन गाइस यार। घरबेटीको नेटबाट काम चलाउनु पर्यो गाइस, के गर्ने यार। Thank you guys, triple खुलेको छ गाइस, ट्रिपल खुलेको छ guys. Okay, thank you so much. 1100 भ्युरमा हाम्रो टपमा राजालाई खुलेको छ। पहाड घर कता? ए बिचरा उसलाई के थाहा, नेपाली बुझ्न पर्यो के रे? कहाँ हो पहाड घर? चुत्रा बेसी गाइस, तपाईँहरूको पहाड घर कहाँ हो? सबै साथीहरूले गाइस कमेन्टमा पहाड घर कहाँ भन्नुहोस् न गाइस, पहाड घर कहाँ भन्नुहोस्। मेरो पहाड घर अर्घाखाँची गाइस। उता गएर जितो प्लिज, उता गएर जितो गाइस, ल न गाइस अलिकति पेलम गाइस, अलिकति पेलम गाइस, उता गएर जितो गाइस, ल न guys, triple triple triple. Oh my god guys, anybody here? Anybody here the respect person? Sindhupalchok Lamjung guys, triple खुलेको यता पनि हेरेको, उता कसले हानी मलाई धोबी गाइस, कोही छैन मलाई बचाउने, कोही छैन त्रिपलमा ठोक्नलाई कोही छैन। मेरो पहाड घर चाहिँ सरी, मेरो पहाड घर चाहिँ अर्घाखाँची ल गाइस है। मेरो तपाईँहरू मध्ये को को अर्घाखाँची हुनुहुन्छ? मेरो घर 4 नम्बर कपिलवस्तु हो, मेरो पहाड घर अर्घाखाँची हो, डाँडा मैदान भन्छ होइन। तपाईँ मध्ये को को अर्घाखाँची हुनुहुन्छ गाइस होइन? मेरो बामा हुर्केको ठाउँ, त्यही जन्मे त्यही हुर्केँ, अहिले कपिलवस्तु बसिन्छु, अहिले पोखरा बस्छु म गाइस। पोखरामा यतिको नागरिक भएँ कि म फेरि भाडामा बस्नुपर्छ, गाह्रो छ। बैतडी रोल्पा, ए बैतडीमा बाघ आयो, बाघले बाख्रो खायो, मारी डालो मेरा गाइज। उता गएर पेलो गाइज, कोही छैन मलाई यसो माया गर्ने, कोही छ मलाई जिताउने, कोही छ, हे कोही छ मलाई जिताउने, कोही छ, कोही छ मलाई जिताउने, कोही छ। My god, she is very very strong guys. हाम्रा नेता साह्रै नै बाटा छन्, मुर्रासँग बिजुली साटा छन्। हामी नेता हामी गरिब भन्छ नि नेपालीले गाइज, के गरिब हुने गाइज? हाम्रो हरेक घाट हरेकको साथमा गाडी छ, स्कुटी छ। नेपालीमा एकता छैन भन्छ गाइज। 30 जना यात्रु बस्न सक्ने क्षमता भएको हाम्रो बसमा हामी 70 जना पनि हामी हाँसी हाँसी यात्रा गर्छौँ गाइज। This is the जुन देशमा एउटा चुरोट 10 जनाले खान्छ, जुन देशमा त्यो देशको एकतालाई कसैले पनि तोड्न सक्दैन गाइज। सरी उड्यो बादल छुनलाई दिदी बहिनीले हातमा मेहेन्दी लाएर बस पर्यो हामी केटाहरूलाई जुठो भाँडा धुनलाई। Hello, welcome back, thank you. Okay, bye bye Jessica, thank you, congratulations. हार्यो, के के खेल्ने गाइस? हग्ने पत्नी आउँछन्, मलाई जिस्काउँछन्, ए जित्छन्, म खतम भएँ भाइ। हग्ने पत्नी जसले पनि मलाई जित्छ गाइस, म त कति कमजोर भयो गाइस। के छैन गाइस, it's okay. कहिले काहीँ हार जित, हार पनि त हामीले सहनु पर्छ। ला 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 ला। अब हारेपछि लास्टमा भन्ने त्यही त हो, हार पनि त सहनु पर्छ। हे बटौलीमा मेरो घर छ, हग्न जाँदा बाल्टीमा पानी बोक्नु। के छ हजुर अमितजी, हालखबर नयाँ नौलो हल्ली चल्ली भन्छु म त।
हल्ली ठिकै छ, चल्ली चाहिँ केही भएको छैन।
चल्ली त बिहा गरे पो चल्ला हुन्छ। ए सरी, झुकेर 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 झुकेर। हेलो
हेलो हेलो।
एकैछिन ल।
मनिषा।
ए सरी यार। ल यार,
के गरेको, के गरेको, के गरेको तपाईँ?
दिमाग खराब यार।
मैले चल्ली चल्ली के छ भनेको त तपाईँले चल्ली नै लिएर आउनुभयो त।
मैले वास्तवमा गेम सुरु गर्नको लागि तपाईँलाई रिक्वेस्ट पठाउन लागेको थिएँ कि है, अनि आज फेरि सुन्नुभयो मेरो आवाज?
कहाँ च्याम्पी लिएर आएको? हजुर।
हेलो,
हजुर।
आज वास्तवमा चाहिँ मैले तपाईँलाई गेम सुरु गर्नको लागि गेमको रिक्वेस्ट पठाउन लागेको थिएँ कि, अनि आज मेरो लाइन नभएर यहाँ तल लाफ्टरहरू के के बजाइरहेको कि मैले यस्तो गर्दा धुनहरू, उसले कन्टिन्यू रिक्वेस्ट पठापट्टि थियो कि झुकेर यसरी भएर हैरान यार, दिमाग खराब यार।
म त के थाहा, मैले त चल्ली भने।
कला राखौँ कला फालौँ भन्नुहुन्छ कि। अनि के
भन्नु न।
हल्ली चल्ली त बिहा गरे पो अनि बल्ल चल्ला हुन्छ के अरे, बिहा नगरेपछि कहाँ चल्ला हुन्छ यार।
आजभोलि बिहे गर्नै पर्दैन, त्यत्तिकै चल्ला हुन्छ।
मतलब wife are wireless, father are मतलब baby are fatherless,
Test baby, test baby, test baby, test baby.
the car are keyless हो कि नै,
हो।
डटर are motherless.
नगर्ने।
अमितजी,
हजुर हजुर, भन्नुहोस् न।
हाम्रो नेपालमा साउन महिनामा केटी मान्छेहरूले श्रीमानको आयु बढाउनको लागि व्रत बस्ने गर्छन्, यसलाई तपाईँ कसरी लिनुहुन्छ?
त्यो होइन, मरोस् भनेर लिएको त्यो।
म त भन्छु कि अमितजी होइन, यदि श्रीमानको आयु बढाउनु छ भने नि व्रत नबस दिदीबहिनीहरू, किचकिच नगरिकन बस्छ क्या, आफै बढ्छ आयु यार, हो किन भन्नुहोस् न? क्याच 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 नगर आफै बढ्छ।
तपाईँले सबैको कुरा भन्नुभयो कि आफ्नै कुरा भन्नुभयो?
आफ्नै अनुभव। आइमै भनेको के थाहा छ? कसरी डेफिनेसन मैले दिउँ? साउन महिनामा चुरा लाउनु जात, अरू महिना 11 महिना कुरा लाउनु जात। नेटवर्क भन्दा पनि फास्ट कुरा लाउनु भएकोले आइमीहरूलाई फिमेल भनेको रे, इमेल भन्दा पनि फास्ट कुरा।
हो त्यो त।
केटाहरू फेरि मक्ख पर्छ कि कोही केटी मान्छेले मेहेन्दीले पुरा हातमा नाम लेख्यो भने मक्ख पर्छ कि, दिलमा टाटु लेखेको केटीहरूले दिलमा केटाको नाम लेखेको केटीले धोका दिन्छ भने जस्तो बिचरा त चाक दुनियाँ हातमा लेखेकोले के भर पर्छ केटाहरू, ध्यात हो कि नै?
छ।
केटाहरू मक्ख हुन्छ के केटी मान्छेले हातमा, ए प्रभु हेर केटीहरू है साथीहरू केटीहरू, अब मेहेन्दी गाडा बस्छ भन्थेमा मक्ख नपर, यो सब केमिकलको लोचा हो, माया प्रेम होइन, यो केमिकलको लोचा हो के, हो किन भन्नु न,
Thank you. हो।
सबै केमिकलको लोचा हो। चरी उड्यो बादल छुनलाई, केटीहरूले मेहेन्दी लाएर पर हामीलाई जुठा भाँडा धुनलाई। अरे के
ए, अहिलेसम्म तपाईँले किन यो यत्रो भूमिका बाँधेको भनेको त घरमा भाँडो माझ्नु पर्यो रहेछ को पीडा दिएर थियो नि साथीहरू।
बिहाभन्दा अगाडि kiss day, hug day, Valentine day, दुनियाँ डे, बिहा गरेपछि भाँडा धोइदे, ओहो तनाव।
Thank you so much.
कुरो त्यस्तो रहेछ क्या उहाँको।
एउटा कुरा के अमितजी,
हजुर हजुर।
मलाई सानैमा के पोलियो थोपा खुवाउने बेलामा के मलाई सानैमा पोलियो थोपा खुवाउने बेलामा सिङ्गल हुने ट्याब्लेट खुवाइदियो क्या मलाई। अहिलेसम्म एउटा केटी पट्टिँदैन के हो?
पटेको त बिहे गर्नु भइहाल्यो, अनि अर्को कहाँ पटिनु पर्यो त?
सानैमा पोलियो थोपा खुवाउने बेलामा तिनी मान्छेहरू मलाई झुक्काएर मलाई यो सिङ्गल हुने ट्याब्लेट खुवाए जस्तो लाग्यो मलाई। एउटा केटी पट्टिन्न यार, के हो यार?
घरमा बुढी त पट्या छ त।
कति पट्टिने घरे या झ्याउ या त्यो घरकी मुर्गी ताल बराबर।
दाललाई पनि कहिलेकाहीँ झानेर खान सिक्नु पर्यो।
झान्ने भनेपछि भोलि बुढीको टाउकोमा तेल घप्टाउनु पर्छ क्या हो?
झानेर खान सिक्नु
नै मलाई नै झान्ने भनेपछि तेल हाल्नु पर्ने, भोलि बुढीको टाउकोमा तेल हाल्नु पर्छ क्या हो?
त्यसले मसाज गरिदिनु हुन्छ।
धत्। आया, एउटा कुरो मैले बुझेन क्या अमितजी,
तपाईँको एउटा गीत त भाइरल भएर छ नि त आज,
कुन चाहिँ?
त्यो रोडमा धान रोप्यो भन्ने गीत चाहिँ
त्यो त फेसबुकमा 70 लाख कति भ्यू आयो, 1300 त कति लाख आयो, युट्युब टिकटकमा त बल्ल 7 लाख 8 लाख कति आयो, खासै आएन हौ।
सबैजनाले त्यसमा भिडियो बनाएको छ त।
ए टिकटकमा पनि
टिकटकमा धेरैले बनाएको छ।
आजकल त खै के हो यार, भ्यूहरू घटेर खै के हो, अलिकति त्यति खासै ऱ्याङ्किङमा पुग्ने कि एक महिनामा दुई पटक यो लाइभ ब्यान्डमा सस्पेन्ड भयो, सस्पेन्ड भएपछि अलिकति अप्सन पनि घट्दो रहेछ क्या, ट्रेनिङमा जाँदाखेरि अलिकति रोक आउट हुँदो रहेछ क्या हो।
त्यो पनि हो।
फेसबुकमा त फेरि जान्छ फेरि मिलियन। ए हिजो को बोलेको भन्ने हाल्थ्यो पुरा होइन, देख्नु भएको थियो पुरा डोजना बा
त्यो युट्युबमा चाहिँ कतिको जान्छ तपाईँको?
छैन रमेशजी। युट्युबमा एकदम दुःखदायी छ यार, युट्युबमा धेरै भनेको 10 एउटा बुझिनँ मैले, बुझ्ने कसरी भने यो भिडियोमा चाहिँ 6,01,000 भ्यू गएको छ होइन, त्यही हो।
युट्युबमा जानु पर्यो क्या धेरै।
7-8 महिनामा बल्ल 12-13 हजार कमाउँछु मैले युट्युबमा। लगान पनि टाइम छैन यार।
युट्युबमा धेरै हान्नु पर्यो क्या, अनि त्यसपछि चाहिँ हुन्छ।
युट्युबले राम्रो छ नि युट्युबमा।
कमाइ राम्रो छ।
आउने यार के गर्ने यार, टिकटकमा लाखौँ भ्यू जान्छ, भ्यूले पैसा दिन्न टिकटकले यार। फेसबुकमा दुनियाँ भ्यू जान्छ, भ्यूले पैसा दिन्न यार। युट्युबमा भ्यू गयो भने युट्युबले भ्यूको आधारमा पैसा दिन्छ, युट्युबमा भाइरलै हुन्न यत्राको। तनाव छ हौ, तनाव छ अमित यार।
आज एउटा गीत गाइदिनु न त, गीत कुन चाहिँ?
तपाईँको पहाड घर कहाँ हो?
हजुर।
म्युजिक नभएर म त म्युजिक नभएर थन्केर बसिरहेको हेर्नु न, म्युजिकै छैन यार। ए म्युजिक भन्दा पनि लाइनै छैन हेर्नु न, अब
ए मेरो पहाड घर पनि यहीँ हो।
लाइन नभएर हेर्नु न। कहाँ?
ओ काठमाडौँ नै हो।
ए काठमाडौँको नौतले धरहरा पाए हुन्थ्यो मायाको सहारा। अया गाह्रो छ। अनि के भयो तपाईँको पोखराको कुरा?
अब हिजो आज बर्खा छ, बर्खा बाटो खतम छ, के गर्ने?
म पनि गाउँ जाऊँ भनेको यार, त भाइले फोन गर्छ, ए यहाँ सिधो पहिरो गयो भन्छ, दिमाग टेन्सन, बाआमालाई भेट्न मन लाग्थ्यो, बुढाबुढी यसो पानीको मौसममा भिजम भनेको यार। मौसमले च्यालेन्ज गरेको थियो यार अमित बुढाबुढी यसो जाम घुम्यो भनेको यार। थाक अब धेरै बाटो भएर घरबाट निस्केर यदि खोलातिर गयो भने फेरि धेरै बाटो भएर खोलातिर निस्केर गयो भने फेरि यताउति पल्टा भने शरीरका कुना कुना बाला कोचार्दै पछार्छ यार।
त्यही त
त्योभन्दा अब हो
गाह्रो छ, गाह्रो छ।
धेरै नहिँड्ने निर्णय गरेँ म त।
म नि त्यही त म नि पोखरा जाउँ भनेको यहाँबाट प्लेन चढेर जाउँ भने फेरि ल्यान्डै नगरिदिएला भन्ने डर, त्यही भएर गाडीमा जाउँ भने गाडीमा बाटो।
नेपालको प्लेन के गर्ने अब? नेता थोत्रा, प्लेन थोत्रा, बाटो थोत्रा, नयाँ के छ हाम्रो देशमा
तपाईँको जोडी,
आजकल त?
तपाईँको जोडी नयाँ छ।
मेरो जोडी
हो।
मेरा पनि भाइरल हुनको लागि अनेक अनेक हिजो गुरुनी केटी आयो त चुम्मा खाइदिएर मलाई त यहीँ चाहिँ मेरो बुढी मार्छ यार मलाई यार।
बुहारीले कसो कसो टुटुलो उठेन?
होइन मैले खाएको र मलाई टुल्को उठाउने, यो त्यसलाई मोबाइल चार्जरभित्र छिरेर त्यसलाई पिट्नु पर्न। सुनिस् त मेरो कुरो हो।
त्यसले त्यो के अरे पासा खाएर
त्यसलाई थोरै मैले चुम्मा गरेर यार, धत्तेरी माट। होइन, मेरो गर्लफ्रेन्ड छ भन्ने मान्छेलाई पाप लाग्छ क्या। सुनि त मेरो कुरो, सुनि त मेरो कुरो।
त्यसले पारा खाएर चुप्पा गरेको थियो होला, पारा खाएर चुप्पा गरेको थियो होला।
हजुर हजुर, धत्तेरी माटका मैले त चुम्मा त मैले गर्दै गर्दिनँ होला।
कस्तो गर्नु होला त्यो?
त मैले कोही केटी मान्छेलाई चुम्मा गर्छु र त केटी मान्छेले मलाई घाँस पनि हाल्न पर्छ त बा। म राम्रो छैन होला।
तपाईँ अब त्यो एउटा चुम्मामा बस्नुहोस्। मान्छे लाइफमा बस्दा बस्दा अनेक कुरा गरिसकेको हुन्छ, तपाईँ त्यो चुम्मामा बसिरहनुहोस् अड्केर।
अन्य कुरा त कहाँ बुढीले मार्छ भ्याट फेरि। त्यो टिकटकमा मसँग गेम खेल्छ एउटा त्यो प्रिन्सेस भन्ने केटी के
ए त्रिपलमा let's go let's go साथीहरू, के भयो?
अमितजी, टिकटकमा मसँग एउटा it's me Amish भन्ने के, it's me princess भन्ने केटी खेल्छ नि गाइज।
हजुर हजुर हजुर। ए
साथीहरू तपाईँले देख्नुभयो it's me princess भन्ने केटी के यार, पनिसमेन्ट गेम के त्यसले के त केटा मान्छेको त उ गरेर हात्तीको सुँड बनाएर पाचा पाचा कस्तो गर्छ कि त भ्लगर जस्तो कस्तो हाँसो लाग्छ न।
अँ
अन्त तिमीले पनि त्यस्तै गर, केटाको पनिसमेन्ट गरौँ, अब सपोर्ट हुन्छ एकले अर्कालाई भन्छ यार। कहाँ यार इज्जत जाने कुरा गर्ने त तनाव यार। रेकर्ड गरेर मान्छेलाई हाल्छ बेच हुन्न नि, हो कि नै? म त गर्दिनँ भनेको यार।
युट्युबमा आउँछ तपाईँको, युट्युबमा आउँछ।
युट्युबमा हाल्छन्, फेसबुकमा हाल्छन्, बदनाम गाली गर्न सुरु हो नि यार। त्यसले त हात्तीको सुँड जस्तो कि त्यो केटा मान्छेको त ऊ त ऊ जस्तो गराएर गरौँ भने यार दिमाग खराब यार। अनि म त भो गर्दिनँ यसो लाजमर्दो हुन्छ यार, त्यो दुई चार कोइनको लागि त्यस्तो के भला गर्ने भने भन्न गर्ने यार।
ओहो, लाइभ सेयर गर्नु साथीहरू सबैजना। अँ त्यही त त्यहाँ देखाएको।
वाट्सएपमा त्यही भन्थेँ कि
ए हो र, तपाईँ वाट्सएप पनि कुरा गर्नुहुन्छ?
होइन, नम्बर गेम खेल्ने मान्छेलाई यसो कहिले काहीँ वाट्सएपमा जोड्न पर्छ। जोड्दैमा वाट्सएपमा बोल्दैमा गर्भवती भन्ने के रे बा? हेर्नु अमिजी, केटी मान्छेसँग बोल्दैमा गर्भवती भन्ने के?
तपाईँ हुनु पर्दैन नि,
है?
हुने अर्कै हुन्छ।
ल हुन्छ, आज जाउँ है अमितजी है।
हुन्छ, हस् हस् त, प्रेज the Lord.
म पनि लाइन आएन भने म पनि चाँडै।
हस् त।